Namaste and a big hello to you all from Sutra Entertainment. We are here in Let's Talk and I am Paridhi Sharma with you all. हामी धेरै निकै लामो समयपछि यहाँहरू सामु आयौँ let's talk लिएर र आजको गेस्टको बारेमा सिधै कुरा गर्न चाहन्छु। उहाँको बारेमा कुरा गर्नुपर्दा निकै नै ravishing, निकै नै प्रोफेसन, निकै नै स्टुपेन्डस एक्टर्स हामीसँग हुनुहुन्छ आज। राजा रानी भन्ने मुभी आउँदैछ पुस 21 गतेबाट यहाँहरूको थिएटर्समा यहाँले गएर हेर्नुहुनेछ। डेफिनेटली ट्रेलर्स आउट भइसकेको छ, यस्तो ravishing, यस्तो रमाइलो ट्रेलर आइसकेको छ होइन। र आज हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ लेट्स टकमा नाजिर हुसैनज्यू र केकी अधिकारीज्यू। आउनु, स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
Thank you.
Hello.
We're so busy sharing.
I'm sorry, like I'm like, yeah.
कस्तो बिजी हो, कस्तो
I'm so sorry, like
No, we're busy
busy हो कि।
sharing गर्दैछु.
sharing the link, your live link, that's why.
Yeah. You can talk with KK.
Alright, so yes, उहाँहरूको फेसबुक अकाउन्ट अनि त्यसपछि YouTube channel,
I mean,
Page, just Facebook page.
okay, Facebook पेजमा पनि यहाँहरूले फलो गर्नु हुन सक्ने हुनुहुन्छ होइन हाम्रो let's टकलाई। So okay, let's talk about Raja Rani.
Yeah.
Raja Rani, okay, what is this?
Raja Rani.
Why is it Raja? Why is it not Raja Rani and why is it Raja Rani?
Raja Rani हुनुको रिजन चाहिँ राजाको क्यारेक्टर चाहिँ एकदम धेरै इगोइस्टिक क्यारेक्टर हो। सो त्यही भएर त्यो राजाले चाहिँ आफूले आफैलाई चाहिँ राजाभन्दा पनि माथिको मान्छे सोध्छ होइन, एज एन क्यारेक्टर। उसले चाहिँ के सोच्छ भन्दाखेरि भोलिको चाहिँ नेता पर्सिको मन्त्री हुने मान्छे हो भनेर। So that's why like he's calling by himself like I'm Raja, not Raja मात्रै होइन।
Okay, so that's why Raja लेखिएको हो भनेपछि
यस।
Yeah.
होइन। सो how come यो मुभीमा यहाँहरू दुईजनाको कोलाबोरेसन कसरी भयो, कसरी आउनुभयो? राजा रानीमा केकी अधिकारी र नाजिर हुसैन नै हिरो हिरोइन हुनुपर्ने, एक्टर एक्ट्रेस हुनुपर्ने चाहिँ कसरी भयो?
कसरी भयो?
कसरी भयो?
कसरी भयो भन्दाखेरि I think अब यो चाहिँ डेस्टिनी भन्न मिलेन होइन, खास गरी यो चाहिँ अब स्क्रिप्टको डिमान्ड अनि डिरेक्टर्स चोइस भन्न पर्ला, because हाम्रो डिरेक्टर यम थापाजी आफैमा पनि यो फिल्मको स्क्रिप्ट राइटर हुनुहुन्छ।
How?
सो उहाँले यो क्यारेक्टर्सहरू डेभलप गर्दाखेरिदेखि नै तिम्रो कपालले कस्तो
एक्ज्याक्टली, हामीलाई कस्तो मुख हेर्न
Sorry, ल ल
छेकेको,
गाह्रो भइरहेछ,
ल ल ल ल
हामी यसरी यसरी हेरिरहेछौँ।
कन्भर्सेसन गर्न गाह्रो कि।
ल ल
Okay,
so उहाँले चाहिँ त्यो स्क्रिप्ट लेख्दादेखि नै जब क्यारेक्टराइजेसन गर्नुभयो, क्यारेक्टरहरू डेभलप गर्नुभयो, त्यति बेलादेखि नै उहाँको भनाइअनुसार चाहिँ उहाँले हामीलाई चाहिँ देखिरहनु भएको थियो त्यो पात्रमा। Maybe that's the major reason why we both are in the film.
this is your first work together होइन त?
Yes.
Yes, very first.
होइन, कस्तो लाग्यो त, कस्तो थियो एक्सपिरियन्स? यत्रो महिना काम गर्नुभयो होला होइन, अहिले पोस्ट प्रडक्सनमा हुनुहुन्छ होइन, अब रिलिज हुन लाग्यो मुभी होइन, how is the feeling?
मेरो लागि चाहिँ नाजिर यो फिल्ममा हुन्छ भन्ने मैले थाहा पाएको चाहिँ it's about like 3 years ब्याकतिरै हो जस्तो लाग्छ मलाई। किन भन्दा यतिमै आइसकेको थियो नि 3 years back, or did I lie? त्यही त होइन, त्यो जे होस् त्यति बेलामै उसको हस्टल रिटर्न्स आइसकेको थियो। अनि त्यसपछि हामीले चाहिँ हाम्रो जुन पात्र थियो होइन, मलाई अलि अगाडि नै स्टोरी स्क्रिप्ट सुनाइसक्नु भएको थियो। अनि नाजिर हुन्छ यताउति, अनि आफ्टर 3 इयर्स मात्र अनि we got to meet के। अनि नाजिर आयो, ढ्यान्टडा इन्ट्री गरेर नाजिर आउँदैछ स्क्रिप्ट सुन्न भने। अनि मैले चाहिँ अब अभियसली उसको फिल्मसहरू हेरिरहेको थिएँ, उसको काम मलाई मन पर्थ्यो, उसको एक दुईवटा थिएटर पनि प्लेहरू हेर्ने मौका पाएको थिएँ। So it feels good to get screened opposite a good actor, के अरे जहिले पनि त्यो हुन्छ नै।
Exactly, yeah.
So he came in डाडाङ डाडाङ पारेर,
The best brings the best out of you, होइन त?
अफकोर्स।
Yeah, definitely.
अनि ऊ आयो, डाडाङ्ग पारेर आउँछ भनेको एकदम सिम्पल पारेर क्युट भएर आयो।
डराइयो।
अनि त्यसपछि हग गऱ्यो। अनि त्यसपछि like it was a warm hug हुन्छ नि। फर्स्ट चिजबाटै होइन, कोही त मान्छे इन्डिभिजुअल अनुसार पनि फरक हुन्छ, अलिकति यस exactly, अलिकति Time लिन्छ कसैले, बट then ऊ चाहिँ एकदमै वार्मथ भएको मान्छे अनि फर्स्टमै ओपन अप हुन सक्ने खालको मान्छे।
Yeah, definitely. Extrovert, introvert वाला हुन्छ, yeah, definitely.
सो it's always easier, किनभने हामीसँग जोसँग लिमिटेड टाइम हुन्छ होइन, कुनै पनि प्रोजेक्ट सुरु गर्नको लागि त्यस्तो व्यक्तिहरूको लागि चाहिँ इजियर हुन्छ। सो या मैले अलिक धेरै नै उहाँको तारिफ,
No, it was
No.
No?
okay. It was okay. Okay, यहाँको कुरा सुनौँ अब।
I was really excited होइन कि यम दाइले भन्नुभयो हिरोइन केकी छ भनेर। स्पेसली यम दाइले चाहिँ मलाई कुरा गरिरहनु भएको थियो होइन, वीर विक्रम मैले उहाँको स्क्रिप्टमा काम गरेको थिएँ, नाजिर तिम्रो लागि एउटा स्क्रिप्ट छ है भनेर भनिरहनु भएको थियो। त्यहाँपछि एउटा प्रोग्राम थियो फेसन सो, म त्यहाँ थिएँ। अनि गौरी मल्ल दिदीले मलाई भन्नुभयो, नाजिर तिमी यम थापाको मुभीमा लिड रोल भएर काम गर्न पाउँदैछौ भनेर भन्नुभयो। अनि त्यहाँपछि यम दाइले सडनली लाइक केकी हुँदैछ भनेर भन्नुभयो। अफकोर्स केकीको काम हेरिरहेको होइन। त्यहाँपछिबाट I was really excited like oh like उहाँ त अलरेडी इस्टाब्लिस एक्टर हुनुहुन्छ नि त, अनि अझ खतरा अब सबैले एडमायर गर्नुहुन्छ, सबैले कम्प्लिमेन्ट दिनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्न सक्ने, एकदम धेरै क्युट मान्छे होइन।
Yeah, definitely senior artist होइन।
सो त्यही हो, एक्साइटेड थिएँ, गएर भेटेँ।
अनि रमाइलो भयो, काम राम्रो भयो। अनि ऊ पनि एकदम धेरै एकदम जेन्युन मान्छे लाग्यो होइन।
ओके, कम्प्याटेबिलिटीमा रेट गर्नु पऱ्यो भने एकअर्कालाई कतिमा गर्ने out of 10?
I think I'm very, very much comfortable with him. So regarding that, अनि अरू चाहिँ स्क्रिनमा देखिए अनुसारको केमिस्ट्री अनुसार I think I would rate our compatibility to be 8 out of 10 because there are always rooms for improvement.
Yeah,
8 out of 10, did you expect that?
धेरै भने
Okay, यहाँले भन्नुपर्दा
because like I'm still learning होइन, लाइक त्यो लर्निङ एन्ड डुइङको फेजमै छु। Thank you so much.
Complement पनि हो नि त।
कम्प्लिमेन्ट पनि हो, it's Like 100मा 80 भनेको जस्तै it's big होइन।
Yeah.
मोटिभेसनल फ्याक्टर केकी अधिकारीले मलाई 8 out of 10 भनेको छ भनेर होइन?
No, compatibility, yeah. हो, अनि तर Compatibility is more about दुईजनाको कुरा नि त।
Yeah.
Yeah, definitely.
So त्यो बन्ड चाहिँ, त्यो बन्डको लागि चाहिँ I rate 8 out of 10 के एकजना इन्डिभिजुअलको लागि भन्दा पनि म अर्को इन्डिभिजुअलसँग मेरो कम्प्याटेबिलिटी अर्कै हुनसक्छ, तर उसँग my rapport is very good, so त्यसलाई मैले चाहिँ 8 out of 10 rate गरेँ।
Okay, so what do you have to say on that?
मैले कतिवटा हाम्रो मुभीमा त्यस्तै सिनहरू हुँदाखेरि पनि मैले उसको साथ एकदम धेरै पाएको थिएँ, कज लाइक फर्स्ट टेकमा I was panic अनि एकदम नर्भस भइरहेको थिएँ। लाइक नढाँटी भन्नुपर्दाखेरि चाहिँ it was intimacy scene, अनि एकदम धेरै बाहिर गर्दै थियौँ हामीले। त्यहाँपछि एउटा सबैजना गाउँको मान्छेहरू आउनुभएको थियो, अनि ऊभन्दा नि म धेरै नर्भस भइरहेको थिएँ होइन, किनभने ब्याकग्राउन्ड म्युजिक आउँदै थियो उहाँहरूबाट।
Okay.
अनि कति धेरै कुराहरूमा हो हामी यहाँ सुरु गर्न थाल्यो होइन, फर्स्ट टेकमै ल एक्सन भन्ने बित्तिकै मैले केकीलाई समाएर अँगालोमा लिएको थिएँ।
उहाँहरूबाट चाहिँ ब्याकग्राउन्ड म्युजिक आउँदै थियो।
अनि it was like पछाडिबाट अब त्यो आवाज आउँदा के भयो होला होइन, जस्ट
Just imagine how I felt.
गुजु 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 होला।
इमेजिन गुजुज मात्रै होइन, like it was like comment पासहरू अनि
Comment पासहरू यताउति।
अँ अँ
त्यो साइलेन्टवाला हुन्छ नि, त्यो
ए
अँ अँ yeah, understood,
टुट
okay,
understood, totally.
टुटवालाहरू, it was like होइन
don't go in get into details.
Okay या आ ऊ टाइपको
ठिकै छ।
अँ।
म्युजिकहरू दिइरहनु भएको थियो पछाडिबाट। अनि मलाई एकदम धेरै गाह्रो भइरहेको थियो, अनि उसले एकदम धेरै होल्ड गरिदिरहेको थियो मलाई। अनि त्यो सबै कुराहरू, अनि एज अ फ्रेन्ड एकदम धेरै हुन्छ नि उसलाई दुःख परेको छ भने या केही लाइक I found एकदम धेरै स्ट्रङ पर्सन होइन। अनि एकदम त्यो हुन्छ नि त्यो माहौलहरू चाहिँ एकदम आनन्दले ह्यान्डल गर्न सक्ने टाइपको मान्छे छ होइन।
Definitely she is.
C So professional, सबभन्दा ठुलो कुरा चाहिँ होइन।
Uh-huh.
So सबै कुराहरू गर्नुपर्दा चाहिँ
Thank you.
Out of 10, कति?
9।
All right. All right, that was very sweet, eh?
Oh, that's really sweet of you.
She is actually a very strong personality, होइन? Professionally आफ्नो ठाउँमा छ, personally पनि होइन, you've been the Tarzan of your family होइन,
Yeah.
Yeah.
you've like done everything on your own होइन, आफ्नो खुट्टामा आफै उभिएको, the most qualified actress होइन, out of like हुन्छ नि so many of them were already established होइन, यहाँको नाम जहिले पनि the most qualified one होइन, the most empowered one भनेर आउँछ होइन।
Yeah. Thanks. Thank you.
How do you feel? How come त्यो integrity, त्यो resilience यहाँमा भयो? What is it?
But it always feels good, होइन? त्यो खालको कम्प्लिमेन्टले त जहिले पनि it motivates you, it inspires you. But for me, मैले त्यसरी चाहिँ कहिले पनि त्यो कुरालाई चाहिँ लिइनँ, लाइक एज एन फ्यामिलीको Tarzan, who doesn't do that भने नि, जब परिवारलाई पर्छ गर्नुपर्ने त त्यो त रेस्पोन्सिबिलिटी हो, अनि त्यो एउटा अपर्च्युनिटी पनि हो।
Definitely.
सबैजनाले आफ्नो परिवारको लागि गर्न पाउँदैन, चाहेर पनि पाउँदैन। So I'm lucky enough to get that opportunity भनेर लिएँ मैले त्यो टाइममा होइन। मैले अघिदेखि के उसको यो, I'm really
Okay.
Oh, I'm so sorry.
sorry to abrupt, उसको यो लाइभ चाहिँ अन रहेछ होइन। So I was going through it, अनि मैले यति धेरै हात चलाउँदो रहेछु होइन, बा यस्तो यस्तो जाँदो रहेछ क्या।
Yo, bang on.
Let's go. Like I added off. Like okay,
Wrapping it up.
so मैले अघि भर्खर के सोचेको थिएँ भन्दाखेरि अब उसले मलाई क्वेसन सोध्यो भने चाहिँ I will try my best not to use my hands more
सबै.
Okay.
भनेर होइन।
Exactly, मैले नि त्यही सोचिरहेको थिएँ, म माथि हेरेर बोलिरहेको रहेछु होइन। सो I will look क्यामेरामा।
Okay.
So या, अनि तर सोध्ने बित्तिकै फेरि म यस्तो I get carried away रहेछु कि, अनि just goes anyways, yeah.
Conscious भयो। अँ
So yeah, that part is that.
थाहा छ, हात हल्लाउनु is confidence नि।
Well, may yeah, some people say that, अनि कतिले चाहिँ नर्भसनेस लुकाउनलाई पनि हात हल्लाउँछ।
एकदम कन्फिडेन्ट मान्छेले मात्रै हल्लाउँछ। या
Well, it depends upon an individual.
yeah, Optimist र पेसिमिस्टको कुरा आउँछ कि है।
Yeah.
Okay, let's talk about Raja Rani है त है, राज्य रानी, सरी, राज्य रानीको कुरा गरौँ होइन।
राजा रानी।
So Raja is here, Rani is here होइन। What is the story about? Definitely it's a love story. हामीले ट्रेलर पनि हेऱ्यौँ होइन, निकै रमाइलो छ।
हजुर।
मधेसमा गएर सुट गर्नुभएको छ यहाँहरूले, मधेसकै स्टोरी छ होइन। सो किन मधेसलाई यस्तो प्रायोरिटाइज गरेको कि why is it The way it is?
हजुर। होइन, किन नगर्ने भन्ने कुरा आउँछ त्यसमा, होइन?
किन यस्तो भयो?
जहिले पनि हामीले एउटै खाले कथा मात्र किन सुनाउने, नयाँ कथा पनि सुनाउनु पर्छ। त्यहाँ पनि कथाहरू छ, त्यो कथाहरू पनि भनिनुपर्छ। नयाँ चिजहरू देखाउन जरुरी छ कि हामीसँग यति धेरै कथाहरू छन्, हाम्रो आफ्नै कथाहरू, ती पनि त हाम्रै कथा हुन् नि। तर उनीहरूलाई कहिले पनि हामीले आत्मसात गरेको छैनौँ कि हाम्रो कथा जस्तो लिएकै छैनौँ।
Definitely.
So it's high time, सबैको कथा भनिनुपर्छ, सबै ठाउँको, गाउँ गाउँको, कुना कुनाको कथा, तराईको, मधेसको, पहाडको, एनिवेयर, हिमालको।
Yeah, definitely.
सो त्यसकै लागि पनि यो कथा अब अहिले त्यो खालको फेजमा हामी पुगिसकेका छौँ कि जस्तो खालको एक्सपेरिमेन्ट गर्न पनि अहिले हामी डराउँदैनौँ। सो एकदमै यो एकदम राइट टाइममा हामी छौँ। जहिले पनि मलाई लाग्थ्यो, मैले जब करियर आफ्नो स्टार्ट गरेँ, मैले कहिले पनि एक्सपेरिमेन्टल मुभिजहरू जहिले पनि अब एउटै खालको करियर जाने भयो होइन, त्यो किसिमको एउटा काम गर्नलाई मात्र गरिने जस्तो भएको थियो कि। तर अहिले आएर यस्तो ब्युटिफुल फेजबाट हामी जाँदैछौँ। अहिले पनि it's not like transition phase नै हो होइन, because के चल्छ के चल्दैन, केलाई अगाडि बढाउने केलाई नबढाउने भन्ने फेजमै छौँ अहिले पनि।
Definitely.
तर पनि लकी एनफ कि हामी विभिन्न कथाहरूमा अहिले चाहिँ आफूलाई उभाउन पाएका छौँ, विभिन्न कथाहरू भनिएको छ। सो यो कथा किन मधेसको भन्दाखेरि चाहिँ it's a social drama, खास भन्नुपर्दाखेरि लभ स्टोरी इन बिट्विन होइन, र त्यो सँगसँगै एउटा इस्यु जुन चाहिँ हाम्रो देशभरि नै अथवा भनौँ प्रायः जसो एसियन कन्ट्रिजहरूमा व्याप्त छ, जस्तो यो डाउरी सिस्टम, हामी दाइजो प्रथा जुन चिज चाहिँ एउटा कुसंस्कारको रूपमा हामी फलो गर्दै आइरहेका छौँ कि प्रत्यक्ष रूपमा अथवा Indirect वेमा पनि जसरी हुन्छ नि त्यो चिज यस फलो गरिरहेको हुन्छ।
Okay. Yeah. Still पनि अझै पनि छ प्रेभलेन्ट, या।
अनि त्यो चिज गरिब घर अथवा हुन्छ नि त्यति साह्रो सम्पन्न परिवार मात्रमा मात्र नहुने होइन, एकदम एकदम सम्पन्न परिवारहरूले पनि यो चिजलाई एकदम प्राउडली नै फलो गरिरहेका हुन्छन्
या, डाउरी भनेरै गर्दैन तर in some ways गरिरहेको हुन्छ, या।
इन सम वेज एक्ज्याक्टली। अनि कतिलाई त फेरि थाहा पनि छैन कि यो रङ भइरहेछ भनेर कि, because लिनु दिनु पहिल्यैदेखि चलिआएको चिज छ, वाट्स रङ इन it भने जस्तो हुन्छ कि। तर यही चिजले गरेर कति ठाउँमा जहाँ चाहिँ लिट्रेसी हाई छ त्यो ठाउँमा चाहिँ भ्रूणमै एक किसिमले गर्भावस्थामै चाहिँ छोरी छ भन्ने थाहा पायो भने छोरीको हत्या हुने गर्छ, किन भन्दा पछि दाइजो दिन सकिँदैन, गरिब छौँ हामी भन्ने फिल गर्छौँ, गर्ने खालको सोसाइटी छ।
Definitely.
त्यति मात्र नभएर चाहिँ छोरीलाई बरु एजुकेसनले एम्पावर गर, पछि हुन्छ नि सम्पत्ति दिएर पठाउने भन्दा पनि, र मेल्सहरूले पनि स्पेसली बिहा गर्दाखेरि सम्पत्ति लिएर छोरी भित्राउने अथवा हुन्छ नि वाइफ भित्राउने भन्दा पनि एजुकेटेड केटी भित्राउने त्यस्तो सिस्टमहरू बसाल्यो भने चाहिँ यो चिजहरू बिस्तारै इराडिकेट हुँदै जान्छ नि त। सो काइन्ड अफ मनोरञ्जन एउटा ठुलो मिडियम हो क्या एउटा, र त्यो सँगसँगै एउटा मेसेज दिन सक्ने खालको पावरफुल मिडियम हो, इन्फ्लुएन्स गर्न सक्छ यसले। त्यो पनि इन्डिरेक्ट वेमा मनोरञ्जन लिँदा लिँदै हामीलाई थाहा हुँदैन, हाम्रो दिमागमा एउटा मेसेज छिरिसकेको हुन्छ होइन, जस्ट लाइक मुन्ना भाइ यताउति। So why not try that भन्ने किसिममा चाहिँ यो स्टोरी अगाडि बढायो।
Trade.
In 20 years, I can see you as a motivational speaker. Seriously, you speak so well, yeah.
Oh my, really? Thank you, thank you.
Okay, let's talk about the screenplay. है, कस्तो छ पटकथा यो मुभीको बारेमा?
त्यही हो, हामीले चाहिँ एकदम धेरै कमिक वेमा लिएर जाँदैछौँ। हामीसँग भएको, हामीसँग जुन स्टोरी लाइन थियो त्यसलाई चाहिँ अब सबभन्दा राम्रो मान्छेलाई अब हामीले चाहिँ कस्तो भन्दाखेरि हामीले डिरेक्टली गएर मेसेज चाहिँ दिन खोज्यौँ भने चाहिँ लाइक तपाईँ यो गर्नुहोस्, तपाईँ यो नगर्नुहोस्, तपाईँले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्यो भने अफकोर्स कसैलाई त्यो रुड लाग्न सक्छ, त्यो मेरो वे मैले कसरी भन्छु होइन। सो मान्छेलाई मन नपर्न सक्छ, नमानिदिन सक्छ। यदि मैले त्यो नै रमाइलो ए तैँले यो गरिरहेको छस्, यो राम्रोसँग गरिरहेको छस्, अझै यसरी गरिस् भने चाहिँ राम्रो हुन्छ है भनेर भन्यो भने चाहिँ उसले इन्जोय नै गरिरहेको हुन्छ अनि सिकी पनि रहेको हुन्छ होइन। त्यो चाहिँ के कसरी सिकिरहेको हुन्छ भन्दाखेरि ए मलाई उसले कति धेरै राम्रो कम्प्लिमेन्ट दियो, मेबी मैले अझै यो गरेँ भने चाहिँ अझै राम्रो हुन्छ होला है भनेर चाहिँ भनेको हुन्छ। सो मेबी हामीले त्यही भएर चाहिँ त्यो कमेडी वे छान्नुको रिजन चाहिँ त्यो होला होइन।
हजुर।
अनि त्यही हो, रमाइलो वेमा बनाएको छौँ।
What do you expect? What will drive the audience to the theater to watch the movie? के हो एउटा त्यो जिस्ट हुन्छ नि मुभीको?
आञ्चलिकता सबभन्दा राम्रो कुरा, क्षेत्रीय बनाएको छौँ जुन कि अवधिको त्यहीँको नेपालगञ्जकै मान्छेहरूले अवधि डिक्सन ल्याएर चाहिँ नेपालीमै कुरा गर्नुहुन्थ्यो, उहाँहरू पनि नेपाली नै बोल्नुहुन्छ त्यहाँनिर होइन। तर उहाँहरूको डिक्सनमा चाहिँ त्यो अवधि आउँछ नि, हामीले त्यो क्षेत्रीयता चाहिँ लिएर आएको छौँ। हाम्रो सबै क्यारेक्टरहरूले त्यो हिसाबले बोल्नुहुन्छ जसको डिक्सन चाहिँ अवधि आउँछ तर नेपाली ल्याङ्ग्वेजमा बोलिरहेको छौँ।
Okay.
अनि अर्को भनेको कमेडी छ, अर्को भनेको केकी, कामेश्वर दाई, दिपक छेत्री दाई हुनुहुन्छ, जसलाई चाहिँ मैले एकदमै राम्रो एक्टर भनेर मान्छु। मभन्दा सिनियरहरू हुनुहुन्छ, जस्तो हाम्रो दिपक छेत्री दाइलाई त हलिउडको एउटा म्यागजिनले धरी लेखेको थियो आफ्टर सेतो सूर्यको रिलिज होइन, उहाँले जुन हिसाबले काम गर्नुभएको थियो अनि त्यस्तो स्ट्रङ एक्टरहरू हुनुहुन्छ।
No.
अनि त्यहाँपछि एउटा त्यो रमाइलो छ, रमाइलो गर्दा गर्दा तपाईँको दिमागमा म्यासेज आउँछ। अनि एन्ड the end मान्छेले जति नै जे गरे पनि हामी नेपालीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अल the time हामीलाई दुःखै परिरहेको हुन्छ क्या होइन।
Yeah.
अनि हामी मुभी हेर्न भन्ने छैन क्या, कतै कहिले पनि छैन।
सम्पन्न छु, खुसी छु भन्ने निस्कँदैन।
किनभने अफकोर्स हामी जुन ठाउँमा हाम्रो परिवेश छ, हामी जहाँ हुर्किरहेको छौँ त्यहाँ छ नै होइन। मसँग यति धेरै भए पनि मैले भोलिको लागि सोच्नको लागि म दिनभरि हलो त्यो गोरु जोताइ जोत्नै पर्छ होइन। उपेन्द्र दाईको कविता चाहिँ मलाई चोर्न मन लाग्यो अहिले एक्कासी यहाँनिर। बाउले नपढेर हलो जोत्दैछन्, मैले पढेर टाउको जोत्दैछु भनेर लेख्नु भएको छ एउटा खोलाको गीत भन्ने
That's very
Strong line, है? Yeah.
होइन।
meaningful, very deep.
So हामी त्यही सिचुएसनबाट गइरहेको हुन्छौँ, अल the time हामीलाई दुःख भइरहेको हुन्छ होइन। सो एन्ड the and हामी थिएटरमा जाने भनेको चाहिँ मुभी हेरेर फ्रेस भएर आउँ भनेर जाने हो नि त। अनि झन् यत्रो भारी बोकाएर किन पठाउने भनेर चाहिँ हामीले कमेडी वे छानेको हो जस्तो लाग्छ। अझ मैले धेरै बोलेँ क्या।
Definitely.
Can you go to the light?
होइन, that's okay.
कसै कसैलाई चाहिँ अलिकति बोलिदियो हुन्थ्यो जस्तो लाग्छ होला, कसैको लागि चाहिँ why doesn't this people stop भन्ने जस्तो पनि हुन्छ।
No, definitely not. भएको कुरा सबै कुरा एकदम इन्क्लुड त गर्नु परिहाल्यो नि, होइन?
Because you're so sweet.
So okay, talking about you first है, यहाँले चाहिँ यहाँको यो लिड रोलमा चाहिँ यहाँको यो सेकेन्ड मुभी है, फर्स्ट मुभीबाट चाहिँ यहाँले जस्तो एक्सपेक्ट गर्नुभएको थियो होइन, जस्तो हामीले एक्सपेक्ट गरेका थियौँ होइन, यहाँको एक्टिङको लेभल हेरेर त्यस्तो खालको स्टारडम, त्यस्तो खालको रेस्पोन्सेस यहाँले पाउनु भएन होइन।
हजुर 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 हजुर
त्यसपछि यहाँलाई अलिकति पनि मनमा हुन्छ नि, no, this is not for me, I should be moving on, I am not meant to be in this field जस्तो भएन? What kept you driving on and on and on and like you here होइन?
भएन धेरै। हजुर,
जे भए पनि एउटा राम्रो पर्फर्मेन्स दिएर ट्रेलर हेरेर we can see that you got so much potential in your skills होइन, and so much skills in your acting के होइन।
thank you so much.
त्यो सबै कुरा इन्क्लुड गर्दाखेरि चाहिँ आफ्नो त्यो जुन ड्रब्याक्सहरू थियो नि लाइफमा, अभियसली स्ट्रगल गर्दै त अगाडि बढ्ने होइन, त्यो सब सम्झिँदाखेरि आफूलाई कस्तो फिल हुन्छ?
हजुर हजुर। मेरो अगाडिको मुभी गाँठो चलेन, कमर्सियल सक्सेस भएन होइन। मनमा त्यो एज एन एक्टर ढक्क चाहिँ हुँदो रहेछ क्या, किनभने एक्सपेक्टेसन गरेर बसिरहेको हुन्छ।
Yeah.
अनि हो तारिफ पाइन्छ, तर एन्ड the end सबैजना एक्टरहरूले चाहने भनेको चाहिँ मेरो फिल्म करोडौँ मान्छेले हेरोस्, मलाई बाहिर हिँड्दा या म कतै जाँदाखेरि चाहिँ मलाई सबैजनाले चाहिँ ए तिम्रो यो मुभी हेरेको थिएँ होइन, यस्तो राम्रो थियो भनेर भनोस् भन्ने लागिरहेको हुन्छ होइन।
Okay.
म पनि त्यही एक्टर हो, तर मलाई जहिले पनि दुःख पर्दा चाहिँ मैले एउटा सिकेको कुरा चाहिँ के भन्दाखेरि मेरो त्योभन्दा दुःखको क्षणमा म कसरी सर्भाइभ गरिरहेको थिएँ भन्ने कुराले चाहिँ मलाई अझ धेरै पुस गर्छ।
Uh-huh.
त्यो बेला म होल्ड हुनको लागि, म स्टेबल भएर बस्नको लागि। अफकोर्स अब दुःख त लागि नै हाल्छ होइन, तर अब यो फिल्ड नै मेरो लागि होइन, यो छोडेर जान्छु भनेर त्यस्तो चाहिँ कहिले आएन। मैले जुन दिनदेखि आफूले आफूलाई बुझ्न सक्ने भएँ, मैले ए एक्टिङै गर्ने मात्रै रहेछु म, योभन्दा अरू केही गरेर खान सक्दिनँ रहेछु भने मैले स्कुल पढाएँ होइन, मैले आइएनजिओमा काम गरेँ, 10 to 5 को जब गरेँ, मलाई कहीँ पनि त्यो आत्मामा सन्तुष्टि नै भएन होइन।
Okay.
अनि एन्ड the end मैले थोरै पैसा आउँथ्यो, तर मैले एक्टिङै रोजेँ नि त। थिएटर गर्दाखेरि पनि एकदमै कम पैसा आउँथ्यो, कुनै कुनै प्रोजेक्टहरू गर्दा पैसै आउँदैन थियो, तर मनमा चाहिँ यस्तो आनन्द आउँथ्यो नि होइन। अहिले म सेयर गर्न सक्दिनँ होला म कति धेरै खुसी हुन्थेँ म स्टेजमा पुग्दाखेरि भन्ने लाग्छ होइन। सो अब अनि त्यही हो, अब एक्टिङकै भूत लागेको छ, एउटा भूत पसेको छ म भित्र। सो भोलि गएर केही भयो भने पनि म एक्टिङ चाहिँ छोड्दिनँ होला। अनि अर्को जुन एउटा फिल्म फ्लप भयो भन्दैमा अझ धेरै सिकिँदो रहेछ, जुन हिसाबले म अझ धेरै मच्योर्ड भएको छु, जुन हिसाबले म अझै प्रोफेसनल हुँदैछु।
Definitely. झन् स्ट्रङ भइन्छ है। या।
So I learn so many thing from that होइन। त्यो ब्याक गरेर हेर्ने हो भने चाहिँ सो त्यो कुराले अझ धेरै स्ट्रङ चाहिँ बनाइरहेको छ मलाई लाग्छ।
ओके, सो डेफिनेटली मान्छेले नलडिकन अगाडि बढ्न सक्दैन है, हिँड्ने मान्छे लड्छ होइन।
हजुर।
So definitely you believe in that होइन त है?
या या
त्यो जित्नु मात्र पनि सबै कुरा होइन कि हार
Yeah, definitely.
होइन, या
नमान्नु त्योभन्दा ठुलो कुरा हो। That's what I believe.
We are having a very serious talk होइन, so I interrupt in the middle है।
Very deep one, yeah.
एक्टरै बन्नु छ होइन त, यहाँलाई पनि एक्ट्रेसै बन्नु थियो
अँ
अरे त्यो बाहेक त केही विकल्प छैन।
होइन, त्यो बाहेक एउटा सुपर पावर होइन, सुपर Power, okay म यो गर्न सक्छु, म यो गर्न सक्ने भएको भए wow, I wish I could be this भनेको भन्ने सोच्नुहुन्छ भने के हुन्थ्यो त्यो चिज?
Okay. Okay, you first or me?
कस्तो अब त्यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई साथीहरूसँग बस्दा चाहिँ कस्तो गीत गाउनु मन लागिरहेको छ, रमाइलो गरेर मन लाग्छ कि होइन। अनि अलि राम्रै स्वर भइदिएको भए चाहिँ साथीहरूसँग बसेर यसो रमाइलो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ त्यो चाहिँ।
ओके, सो रमाइलोको लागि we have a guitar here, होइन? So I can always ask people to play it because मलाई चाहिँ बजाउनु आउँदैन, होइन?
Oh, it was a master plan, master plan.
So everyone, you're very lovable, you're very, very jolly, and very cute.
केकीले फसाएको है मलाई?
नाजिर Hussain is going to sing a song.
हाँ?
अनि गिटार बजाएर त्यो पनि।
Yes, for all of us. Tada.
मलाई गिटार बजाउन चाहिँ
Yeah! Motivational clap.
Yep.
मलाई गिटार बजाउन त्यस्तो धेरै आउँदैन होइन। I can play ukulele होइन, अलि अलि
आउन त आउँछ नि, जुन कुरा अरूलाई थाहा छैन होला, so please let them know कसरी सिक्नुभयो।
युट्युब हेरेर सिकेको, गिटार भन्दा नि युकुलेले बजाउँछु। अनि त्यो युकुलेले सिकिरहेको पनि एउटा पर्फर्मेन्सको लागि हो। गिटार चाहिँ अब त्यस्तो भन्न मिल्दैन, तर एउटा मात्रै कर्ड मात्रै बजाएर भने चाहिँ आउँछ, चेन्ज गर्न चाहिँ गाह्रो छ।
Okay, fine, whatever you know ल, let's start.
अनि मलाई साथ दिनुहुन्छ केकी र तपाईँले?
Definitely we will. हामी बेसुरै भए पनि
I mean, नदिकन बस्न सक्छौँ जस्तो लाग्छ मलाई।
त्यही भने
साथ
केकी पनि गीत गाउने ल रमाइलो गर्ने भने चाहिँ एकदम उसलाई त्यो उसको त्यो इन्थुजियास्टिक त्यो इन्थुजियाजम हुन्छ निस्किन्छ
मेरो त्यो
the child in me
कि।
the inner singer हुन्छ नि, who is not a singer, त्यो burst out हुन्छ।
grows. टुट फुटके
कुन गीत गाउने?
Any of your choice, maybe.
Start up.
भनौँ भने हो, भनौँ भने जिन्दगीमा धेरै रूप देख्छु, मुटु भित्र बस्ने तिमीलाई नै भेटे
मिलाई नै भेटे हो। Come on, come on, together.
उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
अब चाहिँ भनौँ भने Start up.
तपाईँ गर्नु ल अब।
Maybe the others.
भनौँ भने,
बचपनका गुण। Come on.
भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमीमा नै भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। कहिले झरे हो, कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी बाहेक तिमीलाई नै भेटे मैले जिन्दगीको साथी हो। We are so bad, eh?
Super bad.
It's okay.
जे भन्छ हिउनु टेकुला।
Sorry, no offense.
Yeah.
We are so bad.
So sorry. हिउनी टेकुला, आगो नि छुला।
La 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 la.
तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
Okay, wait, wait, somebody says I want to listen to one Bhojpuri song.
Okay.
Wow! ल ठिक छ।
Bhojpuri भन्दा नि,
Yeah, actually, we'll reply to your comments also, होइन?
भोजपुरी भन्दा नि के हाम्रै फिल्मको चिपक चिपक गाइदिने हो क्या?
So I don't know.
Yeah, हुन्छ।
Huh? Okay, तिम्रो
चिपक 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 राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा, अरे हो चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
ए कोही कोही कोहीले पारिदिन सक्दैन,
चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे
दिलको भित्तामा,
दिलको भित्तामा रे दिलको भित्तामा।
लगावेलु जब लिपस्टिक हिलेला आरा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु। कमरिया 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 करे लपालप ललिपप लागेलु, कमरिया करे लपालप ललिपप लागेलु।
Alright.
सक्यो, सक्यो है, अब नयाँ नयाँ बजायो भने लाज हुन्छ होइन।
Thank you for the
एकदमै रमाइलो भयो होइन। सो अब चाहिँ कमेन्ट सेक्सन है, म यहाँ नाम लिँदै जान्छु।
I love you, bro रे।
केकीजी, केकीजी, सो मेनी केकीजी होइन। बालकृष्ण शर्माज्यूले केकी लुक्स सो ब्युटिफुल भन्नुभएको छ।
Ooh, thank you.
पागल भयो।
चन्द्र थापाज्यूले चाहिँ hello Keki, I'm watching you and you looking super अरे।
Oh, thank you.
Lollipop
अनि Srijana Aryal, finally I got to see you Nazir.
Oh, thank you so much, Srijana.
अनि ओ my God, कस्तो गाह्रो नाम, ग्वाङ सुन ई, ग्वाङ सुन सुन ईले चाहिँ लभ you both अरे।
We love you too.
है। अनि मिलन दादा, नाम राजा रानी तर जनताको जस्तो बानी रे, के भने त्यस्तो त्यो?
राई, राम चाहिँ राजा रानी।
जनता जस्तो भिज्न सकेको, जनता माया गर्न सकेको, thank you.
That's a big compliment त्यसो भए होइन।
We are also watching यहाँनिर है मेरो मोबाइलमा त्यो कमेन्टहरू।
ए ओके, म किन पढिरहेको?
ए होइन, ठिक छ, लाइक पढ्नु।
अलराइट, कमेन्ट्स हेरेर प्लिज
नाच्नु पर्यो नाजिरजी रे, हँ?
नाच्नु पर्यो नाजिर।
होइन, नाच्नु त हुन्थ्यो, तर नाच्दाखेरि उसको यहाँदेखि मात्र देखिने भयो क्या त्यो सेटमा।
एक्ज्याक्टली, क्यामेरा अलिक तल छ होइन।
हेलो नमस्कार तिनजनालाई भन्दै हुनुहुन्छ, लाइक नाम चाहिँ पढ्नु। क्युट बोथ नवाकोटे भोटे।
मलेसिया केपी घिमिरेज्यूले मलेसियाबाट हेर्दै हुनुहुन्छ अरे।
म भेट्न आउँछु हजुरलाई नाजिर दाइ रे। रोशन पौडेल।
I love
अहिले काको, ओ काको नयाँ नाम भयो है केकीको। अकेले छ भनेर ए अकेले छ भनेर हेपेको।
ए एउटा हाम्रो फिल्मको डायलग भनिदेऊ न।
ए, अँ।
The one I love the most.
कुन?
Beautiful.
सारा खेतमा बुट्टी फुलको दोकान लागेछ, रानी राजा यादव हो, जे बोल्छ पुगाउँछ।
Nice one.
There you go.
Oh, hello.
Hello Nazir say Hello to Keki.
Hello to Kiki.
Hello Keki.
Thank you. Kiki क्या क्युट लाग्छ अरे।
Oh, love to all रे।
अर्को गीत जाओस् न त राजा रानीज्यू।
अलराइट, अब यो कमेन्ट्स यति धेरै छ कि होइन, यहाँहरूको यति धेरै माया, यति धेरै स्नेह होइन, thank you so much हाम्रो सोलाई पनि माया गरिदिनु भएकोमा र स्पेसली
काकी रे, Ashish sir.
Shut up.
A, I'm so sorry.
पनि आँसु।
I'm so sorry.
केकीजी र नाजिरजीको लागि होइन। अब चाहिँ we are moving on to our next segment है।
Okay.
So next segment is यति धेरै पेपर निकाले के गर्नु लागि के भन्नु थाल्नुहुन्छ होला होइन। So it's a rapid fire segment होइन, झन् रमाइलो हुनेवाला छ
No.
So what do we get
यहाँहरूलाई।
No.
if we answer it rapidly with fire?
That should be answered by Sutra Entertainment.
What do we get? Sutra Entertainment, हामी के
Sutra Entertainment खै gift hamper.
Sutra Entertainment, what is going on?
ल ठिकै छ, सूत्र एन्टरटेनमेन्टले त आज यो रोल प्ले गरिसकेको छ होइन, हामीलाई दर्शकहरू समक्ष पुर्याउने, it's okay, ल त्यसमै डिल डन भयो।
ल ल ठिकै छ।
तर दर्शकहरूले चाहिँ हेर्न आइदिनु पुस 21 गते, रिमेम्बर पुस 21 गते राजा रानी, this Friday, coming
तर कति दिन्छ चाहिँ म भनिदिन्छु, म हो ज्युरी। यहाँ पुस 21 गते, पुस 21 गते,
पुस 21 गते
Friday
21 गते, Coming Friday,
coming Friday.
Raja Rani आफ्नो नजिकको हलमा हेर्न जान सक्नुहुन्छ।
Raja Rani.
एन्ड अर्को के कुरा छ, नेपाली भाषा र मैथिली भाषामा सम्भवतः पहिलो पटक कुनै चलचित्र एकै दिन एकै साथ लाग्दैछ।
वाउ, ताली।
टाढा म चिया सकाउँछु होइन, त्यो फर्स्टमा केकीलाई सोध्नु, cause I really hate that segment.
कस्तो हेट that segment हो। I will ask एकदम प्यारो प्यारो क्वेसन्स,
This segment.
अनि उसलाई बिचमा टोयलेट पनि लाग्न सक्छ यो सेगमेन्टको बिचमा, टोयलेट
don't worry. के गर्नु लाग्छ, के लाग्न सक्छ?
म आँखा लुकाउँछु होइन अब।
लाग्न सक्छ so that he can run away.
मेरो क्लासमा टोइलेट जान पाउँदैन।
So strict teacher.
Yeah, okay. Okay, ma'am.
ल है त, let's get started है त।
Okay, ma'am.
Ready?
Always ready. Born ready.
वाह, त्यस्तो हुनुपर्छ कन्फिडेन्स भनेको है त।
Okay.
ल, स्टार्ट है त। An overrated song according to you. Overrated song according to you. सुरुमै।
Overrated song.
Overrated. Wait, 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 I will.
It's not for you है, it's not for you अहिले।
Okay.
Wait, wait, wait. चिहान कि परी, I don't know यो गीत कसरी यति सबैको प्रिय भयो।
एकचोटि प्लिज गाइदिनु न।
Wait, I forgot the line.
कालो आँखा तिम्रो।
कालो चस्मा तिम्रो, कालो case.
Are you telling me?
No offense है, मलाई त्यो यो के अरे कम्पोजर अरू कसैसँग त्यो पनि त्यस्तो होइन, but I just feel that कसरी यो यति प्रिय भयो।
यो पर्सेप्सन कम्प्लिटली रेस्पेक्टेड। ल, खै त गाएको?
मैले I forgot the line, I'm sorry. Just it's चिहान कि परी kind of thing.
A, okay.
Okay, bye.
An overrated actor according to you.
Okay, it's his turn, no? You got
No, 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 no. हजुरको एकचोटि sir and then his turn.
Okay.
same question repeat हुँदैन होइन त्यसो भए? नत्र त उसले त पहिले पहिले दिमाग, because I believe in equality होइन।
Question repeat हुँदैन, don't worry. Question repeat हुँदैन. Question repeat हुँदैन. An overrated singer according to you.
Okay.
Overrated singer.
Singer, singer, singer.
Wait, म एकदम नेपालको नाम लिँदिनँ होइन, अनि त्यसपछि म बाहिरको भनिदिन्छु। Maybe
Rapid fire, rapid fire, rapidly.
okay, wait, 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 Neha Kakkar.
1-2 seconds answer.
Okay, why मैले किन नाम लिएँ, I don't know.
An overrated director according to you in Nepali movie industry.
Bathi, Nepali movie industry.
Controversial बनाइदिएँ क्या मैले यसलाई, controversial.
Name मैले नाम लिँदै लिँदिनँ। No केकी, no, no, no. Okay, wait, wait, no, no, no.
Yes, केकी, yes, come on, come on, come on. त्यस्तो गर्नु पाइँदैन, चिटिङ हो त्यो। That's not allowed.
No, I'm not telling her like anything.
ला, कसको नाम लिने?
Rapid fire round हो।
Okay, Sobhit Basnet. I'm sorry.
Go. Okay.
The last movie you never wanted to do.
मायाको बारेमा।
Why?
Because I never wanted to do that. It's okay.
Okay.
I'm very honest and I'm very vocal.
One person in Nepali movie industry you think should be more genuine.
Should be more genuine. Maybe everyone. Everyone has to be genuine because everyone is so fake.
You need to take a name, actually. Okay. Please don't be fake.
Yeah.
अनि you should, if you could steal one thing from the following people, होइन, त्यो के हुन्थ्यो? एउटा चिज है।
Okay, tell me.
Ayushman Deshraj Joshi.
His girlfriend.
Seriously?
Yes, I love her. I love Priyanka Karki.
Priyanka Karki.
Her dancing moves, I would steal that.
Nikita Chandak.
Her crown.
Okay. Anna Sharma.
Oh, age. Her age. She's too young, so I think I would take her age.
Back.
Yeah.
Okay. Dayahang Rai.
Dayahang Rai, that charm.
Okay. Melina Rai.
Oh my God. Of course, her voice.
के क्वेसन सोधा थियो?
त्यही त, त्यही त, अरू के त चाहिँदै चाहिँदैन मलाई उसको भोइस भयो भने।
Irrelevant. Exactly, होइन? An actor or actress you think you could take on a romantic date with right now?
Naazir.
Oh.
Oh.
Oh, so cute.
A role in recent times that you think you could have done better.
I could have done better. The last movie I watched. Uma.
Okay. If you were to enter into the following people's restroom, I know, what would you find?
Okay.
Nazir.
Nazir, wait.
I'm talking about restroom, eh?
Okay. It may sound weird, but yeah, makeup things, because he's very, very conscious about how he looks.
Seriously? Why restroom? Bedroom मा भइहाल्यो नि।
अब रेस्टरुममा पनि ऊ मेकअप गर्छ नि त, त्यहाँ त्यत्रो बेर के गरेर बस्ने कमोडमा?
That was a diplomatic answer. That was a diplomatic answer.
Yeah.
All right. Rima Vishwakarma.
Her phone, cell phone.
Ooh.
She is like कमोडमा बस्दा।
Benisha Hamal.
Benisha Hamal, wait, restroom, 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 restroom. Oh, wait. I think I'll always find a restroom locked.
ला अब
किनभने ऊ एकदम because
one thing in a restroom हौ, जे भए पनि हुन्छ।
wait, because ऊ टोइलेट गएकै देखाएको छैन भने मैले।
Toilet.
I need to be ready, so त्यही भएर म आँखा हेरेर बस्छु।
No, यो स्किप।
चस्मा नलगाइ।
ओके, यो मेरो जिन्दगीमा घटेन भर्खरको 2 minute.
What do you think you have to say to the following people, right? People who find you sexy and hot.
A, please don't fake. I'm never so sexy and hot.
People who criticize you.
Well, from outside, thank you. यसले चाहिँ मलाई प्रेरणा दिएको छ, अनि फ्रम भित्रबाट चाहिँ bullshit.
आएको लास्टमा।
Who cares? It's okay.
People who would love to go on a romantic vacation with you. Bang on.
Oh, wow.
Question पनि सोधेँ, answer पनि।
Oh, let's plan it very soon.
एक महिनाको लागि हो।
Advice to the following people.
Advice?
Yeah, advice to the following people है।
Okay.
Namrata Shrestha.
When's your next movie coming? Please, छिटो छिटो मुभीहरू गर because yeah, I love to watch her on screen.
हेर्न मन लागिसक्यो।
So come.
She's so beautiful है। Priyanka Karki.
Priyanka Karki. अलिक कम देख्यो त्यसलाई चाहिँ उल्टो अलिक कम देख्यो स्क्रिनमा। रेस्ट, सास पनि फेर बस होइन। I just want say कि relax, relax.
Okay. Samragi.
Samragi, stop being so stunning.
त्यो एडभाइस थियो?
Yeah, of course.
I don't think so.
त्यसले धेरैजनालाई गाह्रो पारिसकेको हुनसक्छ, so you better do that.
A okay. Alisha Rai.
Alisha Rai, Alisha Rai.
Advice है।
Okay, it's advice.
सोच्न पाइँदैन हौ, ऱ्यापिड फायर राउन्ड हो।
Yeah, maybe
के हो त्यो करेन्ट, इलेक्ट्रिक करेन्ट?
के हो त्यो अर्को गीत चाहियो।
ओके,
ठमेल बजार
Item
नाचेको हेर्न,
खालके हो।
song.
नाचेको हेर्न।
अँ, नाचेको हेर्न अझै एडभाइस, धेरै पिम्पल नकोट्याऊ।
ओके, बेनिशा हमाल।
अँ, कि त she always does that कि पिम्पल आयो भने।
Okay, I'll take that है त। Okay, we moving on to नाजिर है। अब ready? All good?
I'm ready.
त्यति धेरै सोच्न पाइँदैन, त्यति धेरै सोच्न पाइँदैन है, पज
He's very nervous, in fact.
Okay, I know rapid fire round.
पनि दिनु पाइँदैन, एकदम ऱ्यापिड हुनु पऱ्यो ऱ्यापिड फायर round भने है त।
Yeah, I'll try my best.
okay, अर्को क्वेसन पढेर हाँसु उठ्यो। Actress you would like to do an intimate scene with?
Wait, wait, wait. Actress.
Lots of hot actresses.
Yes, I know, but I just like the
कस्तो नाम नलिएको? Rapid fire round, rapid. छिटो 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 छिटो, एकजनाको नाम को लाग्छ hot and sexy?
Namrata Shrestha.
Oh my God, that was not for
Namrata Shrestha.
Already, he was like, oh, Osinko fan, okay?
you. That was not for you.
That's I was helping him.
Is Oshin an actress?
Namrata Shrestha. No,
No,
She's a VJ.
no, no,
you would cast her and do an intimate scene with her.
no. Namrata Shrestha.
Okay, I'll take that question. Name an actor or actress when I say the following, है? Overrated. Actor or actress, मैले एकदम ठुलो अप्सन दिएँ।
It's so hard.
छिटो न छिटो, कस्तो ऱ्यापिड Fire, कस्तो आफ्नो नाम लिन
Nazir Hussain.
You can't name yourself.
पाइँदैन, कोही बनाए।
So
Come on, भनिदेऊ कि भनिदेऊ, नडराउ
ऱ्यापिड फायर भने के हो? ऱ्यापिड
yeah, I like I
कि।
fire भनेको क्वेसन सोध्छ होइन, अनि Answer दिइहाल्ने हो कि, सोच्न पाइँदैन ऱ्यापिड फायरमा।
know, and I really this segment.
छिटो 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 छिटो।
म अप्सन दिदिउँ so that it's easier for you.
No, no. I have to be pure, true.
ल ल,
हे भगवान्, म अर्को question सोध्छु अनि फेरि I'll come back to this question.
There is a lots of के अब कसलाई
छिटो छिटो छिटो।
overrated actor, actress, actor, Sushma Karki.
Tick tick one. Okay, ladies man. छिटो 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 छिटो।
Ladies man. What does mean ladies man?
Ladies म्यान, त्यो लेडीहरू क्रेजी हुने कोही प्रति अथवा
ladies man भनेको के? लेडिज म्यान के? अँ, हे भगवान्, macho.
Anmol KC. Saugat Malla.
Plastic plastic. Come on, come on, come on. यो कस्तो कस्तो डिप्लोमेटिक भएको के?
हो तर लाइक के एक्टर एक्ट्रेस के एक्टर
जे
म जस्तो हुनु
पनि
भने नि हुन्छ।
पऱ्यो कि
तिमीले झन् धेरै टाइम लगाएको थियो।
होइन? मैले त कस्तो टाइम लागे पनि I very honest.
at least होइन, टाइम त लगाएको थियो होइन, तर यति धेरै पनि लाग्दैन।
Plastic, plastic, plastic. Wait.
खै, oh my God, seriously? Genuine?
Genuine Dayahang Rai.
Okay. Next director you want to work with?
Dinesh Raut.
Okay. If you woke up one day as following people, what would you do? है, Paul Shah.
Maybe music video गर्थ्यो होला।
Buddha Lama.
मलाई स्विजरल्यान्ड जानु मन छ, त्यहाँनिर एउटा खतरा म्युजिकको प्रोग्राम राख्थेँ नि, म त्यहाँ जान्थेँ होला पर्फर्म गर्नलाई।
Okay. Pushpa Kamal Dahal.
मेबी अलि दिन चाहिँ मलाई एक्लै छोडिदिनु, म मेरो आफूलाई चाहिँ म अलिकति स्टेबल बनाउन चाहन्छु भन्थ्यो होला।
या
ओके, निशा अधिकारी।
श्रीलङ्का पनि मनपर्छ, बुढासँग श्रीलङ्का जान्थेँ होला।
हे भगवान, घुमेरै बस्थे जो भए पनि। केकी अधिकारी।
के के अधिकारी कोलपुर एक्सप्रेसको लागि चाहिँ म खतरासँग टाइम दिन्थेँ, दिइरहेको हुन्थेँ।
नाजुलाई कास्ट गर्थेँ भनेछ।
त्यो कास्ट त तिमीले गर्दै गर्दैन थाहा छैन त।
Okay, have you ever bitched about a co-star?
Best
कसैको कुरा काटेर ए यस्तो यो यस्तो यो यस्तो वाला के
त्यस्तो धेरै चाहिँ छैन, तर कुरा कुरा गर्दाखेरि आउँदाखेरि चाहिँ I did.
Give done होइन?
Harmless.
Have you ever hit on a co-actor?
Not me भनेपछि को को होला त?
Co-actor like no
No?
छैन? Never?
None?
Seriously?
seriously.
कोही मन परेकै छैन कि कसैले तिमीलाई अट्र्याक्टै गर्दैन कि है,
एक्ज्याक्टली
अब
यस्तो त नहुनुपर्ने होइन।
एक्ज्याक्टली नहुनुपर्ने।
त्यस्तो छ होइन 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 एक्टर अब लाइक अन स्क्रिन भन्नुहुन्छ भने चाहिँ सो अफकोर्स उसँग नि कति धेरै सिनहरू थियो त्यस्तो मायालु होइन।
Hit on a co-actor, hit man, अब हिट क्या अब कस्तो भन्नु है?
या I had, ल नाम लिन पर्दैन।
ए you have ल।
या
Okay, what do you have that none of your contemporaries have? छिटो।
म भन्थ्यौँ, he has Raja Rani, अरू कुनै एक्टरसँग छैन।
I'll take that rather than beating है।
ल
If you were to lose your memory, what is the one thing you'll happily forget? एउटा कुरा बिर्सिन सक्यो भने के बिर्सिने? झ्याट्टै या म यो बिर्सिदिन्छु।
बर्सिदिन्छु भने मेरो आमाजी स्वर्गीय हुनुहुन्थ्यो, त्यो कुरा चाहिँ बिर्सिनु पाए हुन्छ जस्तो लाग्छ।
Okay. If you were the journalist होइन, what would you like to ask the following people है? पूजा शर्मा।
पूजा शर्मा
के सोध्ने पूजा शर्मालाई जर्नलिस्ट भए एउटा क्वेसन?
कस्तो गाह्रो।
कस्तो गाह्रो, जे सोद्धा पनि हुन्छ हौ, she's an actress. Next movie के आउँदैछ?
A
Why am I answering seriously?
त्यो तपाईँको नेक्स्ट मुभी कुन आउँदैछ?
म त्यही भएर म उता उता ध्यान दिइरहेको छु किन मलाई उसको हरेक क्वेसनमा आन्सर गर्न मन लागिसक्यो कि।
तपाईँ कुन मुभी गर्दै हुनुहुन्छ भनेर सोध्नु।
Okay,
Okay, Srishti Shrestha.
Srishti Shrestha India अडिसनको लागि कहिले जानुहुन्छ भनेर सोध्नु।
Okay, Anup Bikram Shahi.
तपाईँ कति बजीदेखि कति बजीसम्म जिम गर्नुहुन्छ?
next one.
Okay, Malina Joshi.
Malina Joshi त्यो क्राउन लाउँदाखेरिको फिल कस्तो भएको थियो भनेर सोध्थेँ होला।
All right, last one है त। के अरे केपी ओली।
केपी ओली तपाईँलाई एक्टर बन्न मन छ कि छैन भनेर सोध्नु।
भगवान्, एन्सर के हुन्थ्यो होला?
छ भन्नुहुन्छ होला नि,
के को रोल गर्ने प्राइम मिनिस्टरको बस?
बाउको रोल पाइहाल्छ।
All right, on that note, we've come to the end of our rapid fire segment, होइन? Rapid fire segment थियो तर it was
मलाई थाहा छैन किन किन मलाई यो मनै पर्दैन यो segment.
not so rapid though, होइन? त्यही पनि I have a winner.
But there was fire in my answers also. His पनि ऱ्यापिड नभए पनि next time we'll do it better होइन,
ठिकै छ।
या अनि yes, and maybe this is my second
we promise, हामी गर्न सक्छौँ होइन त।
Raja Rani 2 वालामा।
time त्यो ऱ्यापिड फायरबाट।
या राजा रानी टूमा वा अर्कोमा।
Okay, so we've come to the end of our rapid fire segment अहिलेलाई होइन? I am in conversation with the very ravishing, the very hot, the very genuine, the very cute, the very bubbly. अझै पनि adjectives जोड्न सक्छु मैले, तर म जोड्दिनँ। It's Keki Adhikari I'm talking about, and a very ravishing, very professional, very stupendous actor नाजिर हुसैनज्यू। र यत्रो लामो कन्भर्सेसन हामीले गरिसक्यौँ होइन, ऱ्यापिड फायर सेगमेन्ट खेलिसक्यौँ, जुन एकदमै ऱ्यापिड थिएन होइन, एकदम स्लो स्लो थियो, बट म छु जुरी यहाँ बसिरहेको, so I have a winner. You wanna know who is it? को होला? Random guess,
I think it's me.
के
Random guess. किन क्युट भएर म भन्दा पनि त हुन्छ नि। Okay, it's Keki Adhikari. Please give her a great round of applause सबैजना होइन, because you took a long time होइन, though the answers were good है। र अन्तिममा हामी यो बसाइको अन्तिमतिर आइसकेका छौँ होइन, र अन्तिममा चाहिँ बिङ अ डेन्टिस्ट, म आफू एउटा डेन्टल प्रोफेसनमा आबद्ध भएको व्यक्तित्व भएको कारणले गर्दाखेरि होइन, नेपालमा चाहिँ मुख स्वास्थ्यको बारेमा मान्छेहरूलाई त्यति धेरै ज्ञान छैन, त्यति धेरै कुरा थाहा हुँदैन होइन।
Okay.
So you guys being the stars of Nepali movie industry होइन, I wanna ask you people, what do you know about oral hygiene?
केकीजीबाट सुरु गरौँ।
Okay, starting with me, मलाई चाहिँ ओरल हाइजिन भन्ने बित्तिकै चाहिँ it's like once you take your food होइन, दिनमा दुई पटक चाहिँ you need to brush your teeth and make sure that you flush it well होइन। र त्यो चिजमा चाहिँ एकदमै ध्यान दिन जरुरी हुन्छ। अनि स्विट्सहरू खाइसकेपछि पनि don't forget to gargle it with water होइन, र कुल्ला गर्ने त्यो पनि it's very good. अनि अब सिन्स we are actors होइन, कति सिन्सहरूमा हाम्रो इन्टिमेट सिन्सहरू हुन्छ, we got to get close with our co actor. So भर्खर मात्र प्याज स्याज जस्तो केही खाछ भने make sure you either brush your teeth or केही कुल्ला गरेर माउथ फ्रेसनर युज गरेर ओर लङ अथवा लङ जस्तो चिजहरूले पनि work गर्छ।
Halitosis त definitely. Mouth freshener भयो भने लगाऊ। Genuine tip for all my co-actors पनि भनिदिनु। Please, please guys.
So yeah, go for it. And यसलाई चाहिँ सानो चिज र त्यो हेलचेक्राइ चाहिँ गर्नु हुँदैन, because I think to smile is the most beautiful thing that you can achieve in the world, and that comes with your beautiful teeth and your healthy teeth. That's why I go for it.
Wow. She ended it up with like हुन्छ नि cherry on the top भनेर स्माइलको कुरा निकालेर। What do you know about oral health?
त्यही अब दुईचोटि ब्रस गर्नुपर्छ भन्ने कुरा थाहा छ। So I know like कसरी चाहिँ ब्रस गर्ने हामीले यस्तो गरेर, तर एउटै ठाउँमा राखेर चाहिँ it's like यो पनि सेन्सिटिभ पार्ट नै, हामी बलियो छ भनेर हामी चाहिँ दाँत चाहिँ साह्रो छ भनेर ठानिरहेको हुन्छौँ, तर लाइक मेनली फोकस the ग्यापमा अनि त्यो एकै ठाउँमा राखेर चाहिँ अप एन्ड डाउन गर्नुपर्छ भन्ने थाहा छ।
Okay. कसरी गर्ने?
अनि इयरली एकचोटि चाहिँ चेकअप गराइरहनु पर्छ भन्ने पनि थाहा छ गिजाको लागि, सो म गराइ पनि रहेको हुन्छु।
Okay.
अनि दुईचोटि ब्रस गर्ने त्यो युजली सबैलाई थाहा छ, खाना खाइसकेपछि राति सुत्ने बेलामा गर्नुपर्छ भन्ने कुरा थाहा छ। तर म बिहान चाहिँ म चाहिँ कस्तो गर्छु भन्दाखेरि ब्रेकफास्ट खान्छु अनि बल्ल ब्रस गर्छु होइन, त्यो राम्रो बानी हो कि नराम्रो बानी हो थाहा छैन।
राम्रो बानी हो, बिहान बेलुका ब्रस गर्ने, बेलुका खाना खाएपछि ब्रस गर्ने, बिहान के खाने एन्ड then brush गर्ने
बेलुका पनि खाना पनि ब्रस गर्ने।
म Breakfast खाएपछि बाहिर निस्किने बेलामा मात्रै ब्रस गरेर निस्किन्छु।
होइन? So yeah.
अनि त्यही हो मलाई थाहा भएको त अब अरू त।
Alright, thank you for sharing your knowledge होइन। यहाँहरूले के गर्नुहुन्छ त्यो भनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई होइन।
Thank you.
So अन्तिममा जानुभन्दा अगाडि होइन, before we wave a very big goodbye to each and every one of them who's watching us right now होइन, उहाँहरूलाई राजा रानीको बारेमा केही भनिदिनुहोस्। Why should they come to the theaters to look at you guys?
Okay, firstly, thank you for being a very wonderful host, होइन?
Thank you so much. My pleasure.
अनि दर्शकहरूलाई चाहिँ के भन्नु, धेरै धेरै माया छँदै नै छ। उहाँले दिनुभएको जति माया त सायदै यो जिन्दगीमा दिन सकिन्छ कि सकिँदैन इन रिटर्न थाहा छैन, तर राम्रो काम भन्ने दिने प्रयास सधैँ नै हुन्छ। र त्यही राम्रो कामको एउटा हाम्रो लागि त सफल प्रयास, तर सफल त्यति बेला मात्र हुन्छ जब तपाईँहरूले साथ दिनुहुन्छ। सो राजा रानी पौष 21, that is यो कमिङ फ्राइडेबाट चाहिँ अल नेपाल रिलिज हुँदैछ। यहाँले यदि ट्रेलर अनि गीत हेर्नुभएको छैन भने एकचोटि युट्युबमा गएर हेर्नुहोस्, and then you can make up your mind म यो फिल्म हेर्ने कि नहेर्ने, and then you can go with your friends, family, कुनै रेस्ट्रिक्सन्स त्यस्तो नहोला सम्भवतः। र I think you'll enjoy. एकदम हाँस्न मन लाग्छ गएर राजा रानी हेर्नुहोस्, केही मेसेज लिएर फर्किन मन लाग्छ, केही कन्टेन्ट भयो हुन्थ्यो जस्तो लाग्छ, Raja Rani is for you. So yeah, go and enjoy. धेरै बोले।
Okay, that was from Keki Adhikari for Raja Rani, जुन चाहिँ पुस 21 गतेबाट थिएटर्समा लाग्न गइरहेको छ। यहाँहरूको माया, यहाँहरूको स्नेह यहाँहरूलाई प्रदान गर्नुहोला र डेफिनेटली म पनि गएर हेर्नेवाला छु। ट्रेलर हेर्दाखेरि it's bang on. Let's listen up something from नाजिर as well.
यो लाइभ हेरेर बस्नुभएको तपाईँहरू सबैजनालाई एभरेस्ट से भी बढ्का I love you छ होइन। फर्स्टमा राजा रानी पुस 21 गते रिलिज हुँदैछ, सिनेमा हलमा गएर फिल्म हेरिदिनु। अनि एकदम धेरै धेरै माया गर्छौँ हामी पनि तपाईँहरूलाई, तपाईँहरूले नै हामीलाई गर्नुहुन्छ त्यो थाहा छ। अनि राजा रानीलाई गएर एकचोटि हेरिदिनु, यो बब्ली बब्ली जोडीलाई गएर हलसम्म गएर हेरिदिनु भन्न चाहन्छु।
ए राजा, आफ्नो दिल, आफ्नो नाम यो दिलमा कब तक हुन्छ?
तिम्रो नाम जब तक यो नेपाल सिङ्गापुर बन्दैन नि तब तक यो रानीको नाम यो राजाको छातीमा हुन्छ।
यो अडियन्सको नाम यो छातीमा हुन्छ।
ए जब तक यो राजा रानी हेर्नु हुँदैन नि तपाईँहरूले हलसम्म गएर, तबसम्म मेरो दिलमा तपाईँहरूको नाम राख्छु। हेर्नुभयो भने डबल नाम लेख्छु दुईतिर, दुईटा छातीमा।
नभएको ठाउँमा पनि राख्छु। ओके, मुभीमा त राजा रानी भइहाल्यो होइन एकअर्कासँग। रियल लाइफमा टकिङ अबाउट केकी होइन, एकदमै होनहार छोरी, एकदमै होनहार एक्ट्रेस, होनहार श्रीमती भएको चाहिँ कहिले सुन्न पाइन्छ?
त्यही त, अब म पनि एकदमै त्यो होनहारिताको लागि प्रयासरत छु। I'm working very hard, तर कोही व्यक्ति जिन्दगीमा आउनु पर्यो होइन भनिन्छ कुनै अब राइट आफ्टर 20 त I think we are legal to get married. त्यसैले मेन्टली फिजिकली पनि हामी क्यापेबल भइसकेका हुन्छौँ, तर राम्रो व्यक्ति नआउन्जेलसम्म त्यो सही समय कहिले आउँदैन। सो म पनि कुरि नै रहेको छु भन्नु पर्ला।
डर त लाग्दैन नि बिहाबाट?
डर भन्ने चिज नै खास मनबाट हराइसकेको छ जस्तो लाग्छ मलाई अहिले। त्यति साह्रो के चिजमा डर चाहिँ लाग्दैन।
Okay, so Keki Adhikari does not have a Raja right now, होइन? So everyone has an opportunity to hit on her.
Anyone watching us live?
Yeah, who's interested, होइन?
Yeah.
Obviously सबैजना इन्ट्रेस्टेडै हुन्छ होइन? She's so ravishing, so beautiful होइन? बट स्टिल जसको चाहिँ म एकदम केपेबल छु अनि I can do this भन्ने खालको कन्फिडेन्स छ भने please come and approach, I'll see that. All right,
No age limitations, no qualifications required, no height, age, anything के पनि छैन होइन criteria.
Just meet with her.
criteria थियो चाहिँ है।
So anyone can try the luck.
What about you? You've been very excited उहाँको कुरा गर्दाखेरि।
उसको कुरा सुन्दा आनन्द लाग्यो नि त, ऊ पनि सिङ्गल छ भनेपछि त टुङ्ग भयो नि त मनमा, किनभने हामी स्टिल सिङ्गल होइन, लाइक ए है।
वाउ।
तर no, like she is my best friend, a very good friend. So हामी सधैँ साथी नै भइरहोस्, जुन कुराले चाहिँ अब त्यो राम्रो पनि हो सम्बन्ध होइन, साथी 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 मात्रै भइरह्यो भने सम्बन्ध भोलि पर्सि भेट्दाखेरि पनि हामी बुढाबुढी हुन्जेलसम्म काम गर्दाखेरि राजा रानी गर्दाखेरि यस्तो भएको थियो भनेर सुनाउनु मजा आउँछ लाइक।
डायलग पनि हान्ने होला एकअर्कालाई। त्यो डायलग हान्नु न सँगै बसेर भनेर।
रानी त्यो बेला मात्रै दाँत नहुँदाखेरि त डायलग बोल्दा के हुन्छ होला भनेर।
All right, on this note, it's time for us to take all of yours leave है। हामी अर्को सप्ताह फेरि पनि यहाँहरू सामु आउनेछौँ नयाँ गेस्टलाई लिएर यस्तै रमाइलो गर्नको लागि। अहिलेलाई भने पुस 21मा थिएटर्समा राजा रानी गइरहेछ होइन। सो यहाँहरूले एकदमै माया, एकदमै स्नेह प्रदान गरिदिनुहुन्छ हाम्रो केकीजी, हाम्रो नाजीजी र एन्टायर राजा रानीको क्रुलाई भनेर हामीले एकदमै आशा राखेका छौँ यहाँहरू सामुबाट। र हामीलाई यति दिलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हेपी पुरे भनौँ न त राजा रानी भनेर है। 1 2 3 Raja Rani.
Hip hip hurray.
Hip hurray! किन हिप्पी Hurray?
What? Why? उहाँको idea थियो।
Okay, 1 2 3 start. Raja Rani.
Hip hip hurray.
Hippie hurray, hippie hurray.
के गरेको अब खतरा नि, अब राम्रो हुन्छ भनेर नि।
त्यस्तै
We getting excited.
Okay, ल ल ल ल ल ल, नेपालीहरूको बानी।
त्यस्तै लैलैमा लगाइदिने कि अब।
Alright, last एकचोटि भनौँ न त, मेरो मन सानो
ओके, जस्ट हस् हस् हस्।
उहाँको मन राख्दिनँ होला नि।
Raja Rani.
Hip hip hurray.
Bye, take care, शुभरात्रि।
Bye bye.